Hello guys, YouTuber Dai here, currently in Romania. धेरैजना साथीहरूले मलाई कमेन्ट गरेको थियो अस्तिको भिडियो हेरेर कि ट्याक्सी ड्राइभर जब अभाइलेबल छ कि छैन। मैले कुनै पनि भिडियोमा मसँग ट्याक्सी ड्राइभरको जब छ भनेको छैन। मैले तपाईँहरूलाई के भनेको थियो भने दुबईमा अथवा अबुधाबीमा जो साथीहरू हुनुहुन्छ अथवा कतारमा जो साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि के छ भने जब इन्टरभ्यू भइरहेको छ एज अ ट्याक्सी ड्राइभर। अनि तपाईँहरू धेरैजना साथीहरू जानु पनि भएको होला त्यो जब इन्टरभ्यूको लागि, होइन? अनि कोही कोही आज पनि हुँदैछ दुबईमा job interview as a taxi driver. So मैले यसमा तपाईँहरूलाई के भन्न खोजेको थिएँ अस्ति भने, तपाईँ यदि जुन एज पर the video मैले के देखेको थिएँ भने तपाईँ right now after coming to Romania तपाईँले गाडी चलाउन पाउनुहुन्छ भनेको थियो त्यो भिडियोमा। तर त्यो सत्य कुरा होइन, किनभने तपाईँले ट्याक्सी चलाउनको लागि तपाईँलाई सबभन्दा पहिला रोमेनियन लाइसेन्स कन्भर्ट गराउनु पऱ्यो तपाईँले। र रोमेनियन लाइसेन्स आइसकेपछि तपाईँको जुन एआरआर सर्टिफिकेट हुन्छ तपाईँले लिनुपर्ने हुन्छ, त्यो अनिवार्य छ। यदि तपाईँको एआरआरको सर्टिफिकेट छैन भने तपाईँले रोमानियामा ट्याक्सी चलाउनुहुन्न, ट्याक्सी चलाउन पाउनुहुन्न। सो मैले त्यो भन्न खोजेको थिएँ, तर केही साथीहरूले मेरो भिडियोलाई अलिकति अर्कै वेमा लिएर मसँग जब भ्याकेन्सी छ र म ड्राइभर जब अफर गर्दैछु भनेर उहाँहरूले सोचेर मलाई मेसेज गर्नुभएको थियो र कमेन्ट पनि धेरै जसोले गर्नुभएको थियो, "I want this job." Even यहीँ रोमानिया भएको साथीहरूले मलाई कल गर्नुभएको थियो कि "Oh, we have job as a taxi driver" भनेर। तर मैले हामीसँग ट्याक्सी ड्राइभरको जब छ भनेको होइन। मैले तपाईँहरूलाई सचेत गर्न खोजेको थिएँ कि जुन बेला तपाईँको इन्टरभ्यू हुन्छ, तपाईँले आफ्नो इम्प्लोयरलाई सोध्नुहोस्, होइन? इम्प्लोयर अथवा जो पनि त्यहाँ इन्टरभ्यू लिन आउनुहुन्छ मान्छे, इन केस यदि म रोमानिया आएर तपाईँ यदि इन केस, होइन, रोमानिया आउनुभयो, तपाईँको जुन ड्राइभिङ लाइसेन्स छ साउदी, कतार, दुबईको जुन तपाईँको ड्राइभिङ लाइसेन्स छ, त्यो यदि रोमानियामा कन्भर्ट भएन, त्यो कन्डिसनमा के गर्ने, होइन? र ठिक छ, लाइसेन्स कन्भर्ट भयो, आफ्टर that तपाईँको जुन एआरआरको सर्टिफिकेट छ तपाईँले त्यो पाउनु भएन भने त्यो कन्डिसनमा के गर्ने? किनभने यदि एआरआरको सर्टिफिकेट तपाईँले पाउनु भएन भने तपाईँले रोमानियामा ट्याक्सी चलाउन पाउनुहुन्न। सही तपाईँले ट्याक्सी चलाउन पाउनु भएन भने त्यो कन्डिसनमा के गर्ने? तपाईँ अब अलरेडी दुबईबाट आफ्नो एकदम राम्रो, तपाईँ अलरेडी कोही कोही हुनुहुन्छ होला जो अलरेडी ट्याक्सी चलाइरहेको छ दुबई, कतार, साउदीमा कता कता, होइन? तपाईँहरू ट्याक्सी चलाइरहेको छ अथवा राम्रो इन्कम भइरहेको छ तपाईँको, र तपाईँ त्यो इन्कम छोडेर रोमानिया आउनुहुन्छ अनि एउटा राम्रो भविष्यको लागि, र यहाँ आएर तपाईँको त्यो कामै भएन भने त्यसपछि के गर्ने? तपाईँसँग त पछाडिको पनि अप्सन हुँदैन, अगाडिको त अप्सनै छैन नि। सो त्यही कन्डिसनमा मैले भनेको थिएँ, तपाईँले आफ्नो इम्प्लोयर जो मान्छे इन्टरभ्यूको लागि आउँदैछ त्यसलाई यो सबै क्वेसनहरू सोध्नुहोस्, यो यो कन्डिसनमा के हुन्छ। र तपाईँ रोमानिया आउने बित्तिकै तपाईँले गाडी चलाउन पाउनुहुन्न, कुनै पनि आधारमा पाउनुहुन्न, होइन? यो ठिक छ, तपाईँको जुन कतार, साउदी अरेबिया, दुबईको लाइसेन्स छ त्यसले तपाईँले यहाँ आएर गाडी चलाउन पाउनु भयो, होइन? तर त ट्याक्सी चलाउन पाउनु भएन नि त। अनि तबसम्म जबसम्म तपाईँको टिआरसी आएन र 6 महिना तपाईँले एटलिस्ट रोमानियामा, रोमानियन टेरिटरीमा बसेको हुनुपर्छ तपाईँ, तबसम्म चाहिँ के गर्ने तपाईँले? तपाईँलाई अरू कुनै गाडी चलाउन दिन्छ कि होइन? तपाईँलाई अब एज अ ट्याक्सी ड्राइभर त तपाईँलाई धेरै त्यहाँ भनेको छ, लाइक तपाईँले 1500 देखि 2000 युरोसम्म कमाउन सक्नुहुन्छ भनेको छ। जुन प्रमोसनहरू आइरहेको थियो त्यसमा 1.5 लाखदेखि 3 लाखसम्म तपाईँको कमाइ हुन्छ भन्ने कुरा आइरहेको थियो। 3 लाख भनेपछि अलमोस्ट 2000 युरो त्यति कमाउनुहुन्छ भनेर त्यहाँ लालच देखाइरहेको छ। तर त्यति तपाईँले नर्मल गाडी चलाएर पाउनुहुन्छ त? त्यही कारणले यदि तपाईँ इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ, तपाईँ अलरेडी प्रोसेस स्टार्ट गरिसक्नु भएको छ भने keep on asking your employer, जो पनि तपाईँको एजेन्ट छ, कन्सल्टेन्सी छ, उहाँहरूलाई किप अन आस्किङ। अहिले पनि एकजना बहिनी टिकटकमा लाइभ हुनुहुन्थ्यो, उहाँले ट्याक्सी ड्राइभरको जब छ भनेर भन्दै हुनुहुन्थ्यो र उहाँहरूलाई एक्चुअलमा उहाँहरूलाई आफैलाई थाहा छैन, केटीहरूलाई होइन, बहिनीहरूलाई। अब उहाँको गल्ती होइन, किनभने उहाँको त काम अफिसमा बसेर जे डिमान्ड आएको छ त्यो बोल्ने हो, उहाँहरूले रिसर्च गर्ने टाइम हुँदैन उहाँहरूको, होइन? तर उहाँहरूको टाइम नभए पनि तपाईँहरूको त टाइम हुन्छ नि, किनभने यो सबै कुरा तपाईँको भविष्यसँग सम्बन्धित छ। यदि तपाईँको भविष्य अन्धकारमा जाँदैछ यो कारणले गर्दा, सो त्यही कारणले तपाईँले मजाले सबै क्वेसनहरू सोध्नुहोस् अनि त्यसपछि मात्रै तपाईँले आफ्नो स्टेप अगाडि गर्नुहोस्। कोही कोही साथीहरूले हिजो मलाई मेसेज गरेको थिए, अलरेडी पेमेन्ट गरिसक्नु भएको छ एडभान्स पैसा र अब के हुन्छ प्रोसेस भनेर। सो सो तपाईँ अलिकति केयरफुल हुनु ठिक छ। मैले यो भन्न खोजेको होइन कि तपाईँले रोमानिया आएर ट्याक्सी चलाउन पाउनुहुन्न। तपाईँले मजाले ट्याक्सी चलाउन पाउनुहुन्छ, किनभने मैले यहाँ देखेको मान्छेहरू टर्किसहरू मैले देखेको छु अहिलेसम्म जुन ट्याक्सी चलाइरहेको छ। अनि एकजना मैले अस्ति एउटा अफगानी मान्छे पनि देखेको थियो ट्याक्सी चलाइरहेको। अनि मान्छेहरू चलाइरहेको छन्, नचलाएको होइन, तर कन्डिसन्स अप्लाइड। सो के के कन्डिसन हो मैले भनिसकेँ। तपाईँले मजाले आफ्नो जुन पनि कन्सल्टेन्सी छ अथवा इम्प्लोयर छ, त्यसलाई सबै क्वेसनहरू सोध्नुहोस्। सबभन्दा मेन क्वेसन भनेको तपाईँले एआरआर जुन तपाईँले सर्टिफिकेट लिनुपर्ने हुन्छ। यदि एआरआरको तपाईँसँग सर्टिफिकेट भएन भने तपाईँले कुनै पनि कन्डिसनमा मान्छे बोक्ने गाडी चलाउन पाउनु भएन। That's all. ल गाइस, बाई बाई।